राखेर जनताको हितलाई दृष्टिगत गरेर दलीय स्वार्थभन्दा माथि उठेर तटस्थ भएर निर्णय गर्ने, नीति बनाउने र त्यो नीतिलाई निर्ममतापूर्वक लागू गर्ने, कार्यान्वयन गर्ने दृढता आजको जनप्रतिनिधिमा हुनुपर्छ भन्ने मेरो धारणा छ। त्यसकारणले हामीहरूको आचरण, हामीहरूको चरित्रबाट जनताले हेरिरहेका छन्। अहिलेको लोकतान्त्रिक युगमा सशक्त चाहिँ सञ्चार माध्यम भएको कारणले हामीहरूले जे गर्छौँ, जे बोल्छौँ त्यो कुरा तुरुन्तै जनताले पुग्छ र जनताले चाल पाउँछ। अहिले यो संविधान ल्याउने जुन शक्तिहरू लागेका थिए तिनीहरूले वास्तवमा चाहिँ जनताको अपेक्षा अनुसार काम गर्न नसकेको कारणले यो संविधानप्रति औँला ठड्याउने शक्तिहरू, यो संविधानप्रति असहिष्णुता देखाउने एक थरी मानिसहरूले अहिले यो संविधानलाई फेर्नुपर्छ भन्ने आवाजहरू पनि निकालिरहेका छन्। त्यसकारणले यो कुरामा होसियार भएर महानगरका 33 वटा वडाका अध्यक्षहरू र 33 पञ्चे कतिजना जनप्रतिनिधिहरू निर्वाचित हुनुभएको छ र मेयर र उपमेयरले यो संवेदनशील कुरालाई संविधानप्रति प्रदत्त हामी वफादार रहेर हामीले चाहिँ शपथ पनि खाएका छौँ कि यो संविधानको रक्षा, यहाँको जनताको रक्षाको लागि हामी जुनसुकै मूल्य चुकाउन तयार छौँ भनेर जुन हामीले चाहिँ बाचा कबुला गरेका छौँ, शपथ खाएका छौँ, त्यो कुराप्रति सदा सर्वदा सचेत रहने होइन भनेदेखि चाहिँ जनताले पछाडिबाट चाहिँ हामीलाई हेरिरहेका छन्। यी कुराहरूलाई चाहिँ हामीले चाहिँ नीति निर्माण गर्दा कुनै किसिमको पक्षपात नगरिकन निर्भीक रूपमा अठोटका साथ चाहिँ नीति निर्माण गर्ने र त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा कुनै पनि ताकतले विरोध गर्यो भनेर हामी पछाडि फर्कनु हुँदैन। मित्रहरू, मेरो चाहिँ यो सुझाव हो तपाईँहरूलाई। ती सबै कुराहरू पुरा गर्न धेरै ठुलो चुनौतीहरू छन्, तर ती चुनौतीहरूलाई, कार्ययोजनालाई योजनाबद्ध तरिकाले योजना छनौट गरेर कुन योजनालाई प्राथमिकता दिने हो त्यो चाहिँ प्राथमिकता निर्धारण गरेर त्यसको आधारमा चाहिँ हामीले श्रृङ्खलाबद्ध तरिकाले अगाडि बढ्न सक्नुपर्छ। त्यसैले अहिले गत मङ्सिर 4 गते भएको निर्वाचनपछि प्रदेशका सरकारहरू प्रदेशको संसदमा र सङ्घीय संसदमा विभिन्न विचार बोकेका, यो संविधानसँग असहमत भएका शक्तिहरू पनि आएका छन्। त्यो के कारणले आएका छन्, उनीहरू जनतालाई बहकाउनुमा कसरी सफल भए, यो कुरा हामी चाहिँ वास्तविक रूपमा हामी इमान्दारिताका साथ हामीले चाहिँ जनताको विश्वास जित्ने काम गर्न सकेनौँ भने यी ताकतहरू अझै बढेर जाने सम्भावना छ। त्यसकारणले म सबै नगरका 33 वडाका निर्वाचित प्रतिनिधिहरू र विशेष गरेर मेयर र उपमेयरज्यूहरूलाई चाहिँ यो आग्रह गर्न चाहन्छु कि हाम्रो माथि संवैधानिक दायित्व छ र जनताको विश्वासलाई डगमगाउन नदिने हाम्रो चाहिँ दायित्वप्रति होसियार हुन आग्रह गर्दै मेरो चाहिँ भनाइहरू यहीँ नै चाहिँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। त्यो नीतिलाई कार्यान्वयन गर्ने अधिकार दिएको छ। योभन्दा पहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान जारी हुनुभन्दा पहिले स्थानीय निकायहरूलाई संविधानले त्यो अधिकार दिएको थिएन। तर 2072 सालपछि 2074 सालमा जो निर्वाचन भयो त्यो निर्वाचनपछि स्थापित भएको महानगरपालिकाले आफूलाई आवश्यक पर्ने नियम कानुन आफूले निर्माण गर्न पाउने अधिकार चाहिँ प्रत्यायोजन गरेको छ। त्यसकारणले जनताको सर्वोपरि हितको लागि नगरपालिकाले नीति बनाउन सक्छ र त्यो नीतिलाई कार्यान्वयन गर्न पाउँछ र नगरपालिकाको कोष बढाउनको लागि कर लाउने अधिकार पनि दिएको छ। त्यसै कारणले हामी यो सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधानले प्रदत्त गरेको अधिकारबाट हामी नेपाली जनता सार्वभौम सत्ता सम्पन्न, राजकीय सत्ता सम्पन्न र एउटा स्वाभिमान जनताको रूपमा स्थापित गरेको छ। बहुजातीय, बहुधार्मिक, बहुभाषिक, बहुधार्मिक, बहुसांस्कृतिक, भौगोलिक विविधताको बीचमा एकता कायम गरेर हामीहरूले आफ्नो शासकलाई आफै निर्वाचन गर्ने र आफ्नो प्रतिनिधिद्वारा शासित हुने व्यवस्था हामीले स्थापित गरेका छौँ। त्यस कारणले यो संविधान प्राप्त गर्नका लागि हामी नेपाली जनताहरूले विगत 60-70 वर्षमा हामीले धेरै किसिमका राजनीतिक सङ्घर्षहरू गऱ्यौँ, धेरै राजनीतिक आरोहहरू अवरोहहरू पार गरेर हामीहरू आयौँ। त्यसका दौरानमा हामीहरूले सयौँ सपुत, वीर सपुतहरू जसले यो संविधान प्राप्त गर्नका लागि आफ्नो जीवन आहुति दिएको थियो, ती सपुतहरूप्रति हामी सबै आभारी छौँ।